नमस्ते, सधैँ जसै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाई चाहिँ अहिलेको अवस्थामा आयरल्यान्डको लागि जबहरू एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने तपाईले कुन साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ र साथै अब अहिलेको अवस्थामा चाहिँ आयरल्यान्डमा तपाईको लगभग 300 नेपाली चाहिँ पुगिसकेको छन्। त्यसमा अब तपाईको चाहिँ कुन कम्पनीले बढी कामदारहरू त्यहाँ लगेको छ र साथै तपाईको चाहिँ कस्तो कस्तो फिल्डमा चाहिँ अथवा कुन क्याटेगोरीमा चाहिँ बढी मान्छेहरू गएको छन्, कुन कम्पनीले चाहिँ बढी हायरिङ गरिरहेको छ, ती कुराहरू तपाईले आजको यो भिडियोमा बुझ्न सक्नुहुन्छ। र साथै अब यदि तपाई जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने कसरी तपाईले आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा पनि बुझ्न सक्नुहुन्छ। र यो आयरल्यान्ड भनिसकेपछि युरोपको एउटा राम्रो कन्ट्री रहेको छ, त्यहाँ चाहिँ तपाईको कमाइहरू अथवा सेवा सुविधाहरू एकदमै राम्रो छ। र यसको लागि अब यदि तपाईले एप्लाई गर्नुहुन्छ, तपाईको चाहिँ कुनै कम्पनीले स्पोन्सर गर्छ, त्यसपछि तपाईको चाहिँ भिजा लाग्छ भने त्यस्तो अवस्थामा तपाईले अरू कन्ट्रीको जस्तो चाहिँ इन्डिया जानु पर्दैन भिएफएसको लागि। यसको लागि चाहिँ तपाईले नेपालबाट पनि गर्न सक्नुहुन्छ। र त्यो भएको कारणले अब यो तपाईको आयरल्यान्ड जानको लागि अलिकति इजी पनि रहेको छ। यसमा अब मेन कुरो भनेको त्यही हो, तपाईले चाहिँ आयरल्यान्डका विभिन्न कम्पनीहरूमा आफ्नो जबहरू एप्लाई गरेर स्पोन्सर लिन सक्नु पर्यो। त्यति भइसकेपछि तपाई सजिलैसँग जान सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा कतिपय साथीहरूको सिलेक्ट पनि भइरहेको छ। त्यो भएको कारणले तपाईले अब फ्री रूपमा आफ्नो एउटा सिभीहरू बनाएर चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसको अब अनलाइन जब एप्लाई गर्नुपर्ने हुन्छ। यसको डिमान्ड कुनै पनि म्यान पावर कन्सल्टेन्सीमा आउँदैन। र साथै अब तपाईले सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्ने भनिसकेपछि धेरै व्यक्तिले धेरैतिरबाट एप्लाई गरेको हुन्छन्, त्यसमा तपाईको स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईले आफ्नो सिभीहरू बनाएर फ्री रूपमा आफैले ट्राई गर्नुहोला। र तपाईले यो आयरल्यान्डमा चाहिँ अहिलेसम्म कति नेपालीहरू त्यहाँ पुगेको छन् त भन्ने कुराहरू बुझ्नको लागि यो तपाईले आयरल्यान्डको गभर्नमेन्टको साइटमा जानुपर्ने हुन्छ। यहाँ आइसकेपछि अब तपाईले कुन कुन कन्ट्रीबाट कति मान्छे त्यहाँ गएको छन् भन्ने कुराहरू तपाईले यहाँ लिस्टहरू चेक गर्न सक्नुहुन्छ। यहाँ विभिन्न कन्ट्रीको चाहिँ कति कति मान्छेहरू गएको छन् भनेर देखाएको छ। तपाईले यो साइटमा भिजिट गरेर चेक गर्नुहोला। यो चाहिँ आयरल्यान्डको गभर्नमेन्टको साइट रहेको छ, यसको लिङ्क तपाईले मुनि पाउन सक्नुहुन्छ। र यहाँ अलिकति मुनि तपाई सायद जानुभयो भने नेपालबाट चाहिँ अहिलेको अवस्थामा यो 2-3 महिनाभित्रमा 200 जनाको चाहिँ भिजा लागेको छ भनेको छ। अब ती सबै नेपालीहरू चाहिँ प्रायः जसो यो अनलाइन एप्लाई गरेर जानुभएको छ। अब कतिपय नेपालबाट अथवा तपाईको कतिपय दुबईबाट अथवा अरू कुनै युरोपको कन्ट्रीहरूबाट चाहिँ यसरी जानुभएको छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईले चाहिँ यहाँ गएर चेक गर्न सक्नुहुन्छ यो कुन कुन कन्ट्रीबाट चाहिँ कति कति मान्छेहरू गएको छन् भनेर। त्यस्तैको पछाडि कुन चाहिँ कम्पनीले तपाईको बढी चाहिँ स्पोन्सर गरिरहेको छ भनेर यहाँ विभिन्न कम्पनीहरूको लिस्ट पनि देखाएको छ। अब यिनै कम्पनीहरूबाट तपाईले आफ्नो एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईले चाहिँ यो कम्पनी गुगलमा सर्च गर्न सक्नुहुन्छ। गुगलबाट कम्पनी खोजेर तपाईले त्यही कम्पनीमा पनि आफ्नो एप्लिकेसन चाहिँ पठाउन सक्नुहुन्छ। अब यहाँ आयरल्यान्डका थुप्रै कम्पनीहरू चाहिँ रहेका छन्। ती कम्पनीहरूले चाहिँ अब कुन कम्पनीले अलिकति बढी स्पोन्सर गरेको छ ती कुराहरू तपाईले हेरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब यो तपाईको एमाजोन कम्पनीले बढी यहाँबाट तपाईको स्पोन्सर गरेको छ। त्यस्तैको पछाडि अरू पनि थुप्रै कम्पनीहरू रहेका छन्, तपाईले चेक गर्नुहोला। र तिनै कम्पनीबाट तपाई एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईले त्यो कम्पनीलाई कपी गरेर गुगलमा सर्च गरेर चाहिँ आफ्नो तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र अब तपाईको चाहिँ कुन जबको स्किल एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ 1000 भन्दा बढी कम्पनीहरू चाहिँ रहेका छन्। यसमा अब तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने अलिकति तपाईले आफ्नो मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि अब यो तपाईले एमाजोनबाट एप्लाई गर्न चाहनुहुन्छ, त्यो कम्पनीमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनीभित्र के कस्ता जबहरू रहेका छन् भनेर यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यी खालका जबमा तपाईको एक्सपिरियन्स छ कि छैन त्यही अनुसार चाहिँ तपाईले आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ। कुन जबमा तपाई एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार यहाँ भएका जबहरू हेरेर तपाईले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईले यो कम्पनीहरू नखोजिकन डाइरेक्ट तपाईले आयरल्यान्डकै जबहरू एप्लाई गर्ने लिङ्कबाट एप्लाई गर्न चाहनुहुन्छ भने पनि त्यो तपाईले कसरी गर्न सक्नुहुन्छ त्यसको तरिका पनि म तपाईलाई बताइदिनेछु। त्यस्तैको पछाडि चाहिँ अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ अब तपाईको कुन क्याटेगोरीमा चाहिँ बढी तपाईको लगेको छ भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न जबका क्याटेगोरी देखाएको छ। त्यस्तैको पछाडि कुन कुन क्याटेगोरीमा बढी मान्छे लगेको छ भनेर यहाँ देखाएको छ। तपाईको कन्स्ट्रक्सनमा बढी लगेको छ, एग्रिकल्चर अथवा तपाईको डेरी फार्म सम्बन्धी पनि थुप्रै मान्छे त्यहाँ लगेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाई सार्दै जानुभयो भने यो तपाईले हस्पिटालिटी सम्बन्धीको देख्न सक्नुहुन्छ। र साथै अब यदि तपाई इन्जिनियर हुनुहुन्छ अथवा डक्टर, हेल्थ केयर सम्बन्धी हुनुहुन्छ भने पनि यो खालका पनि धेरै चाहिँ कामदारहरू त्यहाँ लगेको छ भनेर यहाँ क्याटेगोरी अनुसार देखाएको छ, तपाईँले चेक गर्नुहोला। र तपाईँको चाहिँ अब कुन क्याटेगोरीमा एक्सपिरियन्स छ, कुन क्याटेगोरीमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब चाहिँ तपाईँले खोज्न सक्नुहुन्छ। र जबहरू खोज्नको लागि चाहिँ तपाईँले यो आयरल्यान्डको साइट रहेको छ, यही साइटबाट कतिपय साथीहरूको चाहिँ सिलेक्ट भएको छ। र यो साइटमा तपाईँ आइसकेपछि अब तपाईँले कस्तो खालको जबहरू खोजिराख्नु भएको छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जब यहाँ माथि तपाईँले सर्च गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले लेखेर सर्च गरिसकेपछि अब त्यो किसिमको जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै मैले अब यो कुकको यहाँ सर्च गरेको छु, लगभग तपाईँको 20-25 वटा जबहरू चाहिँ अहिलेको अवस्थामा यहाँ उपलब्ध छन् भनेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो जुन तपाईँको एरो देखाएको छ यसमा तपाईँले क्लिक गरेर चाहिँ मेल मार्फत आफ्नो सिभी पठाउनु पर्ने हुन्छ। त्यस्तैको पछाडि अब यो तपाईँले डेरी फार्म भनेर यहाँ सर्च गर्नुभयो भने अहिलेको अवस्थामा तपाईँले यहाँ देख्न सक्नुहुन्छ लगभग तपाईँको 30-35 वटा नयाँ जबहरू चाहिँ निक्लेको छन् भनेको छ। अब यी सबै जबहरू हामीले एप्लाई गर्न मिल्छ भन्ने हुँदैन, तपाईँले चाहिँ चेक गर्नुपर्ने हुन्छ। कतिपय जबहरू चाहिँ अब त्यहाँ आयरल्यान्डमै भएको मान्छेको लागि हुन्छन्, कतिपय जबहरू मात्र हामीले चाहिँ आयरल्यान्डभन्दा बाहिरबाट एप्लाई गर्न सकिन्छ। तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ र यहाँ कम्पनीको इमेल आइडी दिएको छ, यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुभयो। यही तरिकाबाट चाहिँ यहाँ भएका विभिन्न जबहरूमा तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब जुन जब खोजिराख्नु भएको छ त्यही अनुसारको जब चाहिँ यहाँ माथिबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ अब त्यहाँ मेल मार्फत आफ्नो सिभी कभर लेटर पठाएर एप्लाई गर्नु भन्छ, त्यही हिसाबले चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट यहाँ आएर तपाईँले चेक गर्नुहोला, जुनसुकै क्याटेगोरीको सबै जबहरू चाहिँ यहाँ उपलब्ध हुन्छन्। त्यसदेखि पछाडि तपाईँले जबको डिस्क्रिप्सन पनि रिड गर्न सक्नुहुन्छ, के कस्तो काम तपाईँले गर्नुपर्ने हुन्छ, कति तलब तपाईँले पाउन सक्नुहुन्छ, यी सबै कुराहरू चाहिँ तपाईँले डिस्क्रिप्सनमा रिड गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र अब यो आयरल्यान्ड जानको लागि अहिलेको अवस्थामा थुप्रै यहाँ नयाँ नयाँ जबहरू चाहिँ निक्लेको छन्, तपाईँले आफ्नो समय मिलेअनुसार ट्राई गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई सुरुमा पनि भने अरू युरोपको कन्ट्रीको तुलनामा चाहिँ आयरल्यान्ड जानको लागि अलिकति इजी छ। तपाईँको प्रोसेसहरू चाहिँ नेपालबाटै हुन्छ, अनलाइन नै हुन्छ। त्यो भएको कारणले तपाईँले ट्राई गर्नुहोला। अब यो सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई तपाईँले गर्नुभयो भने जानको लागि तपाईँलाई धेरै खर्च पनि लाग्दैन। त्यो भएको कारणले यसरी तपाईँले यहाँ आएर ट्राई गर्नुहोला।